ओम श्री गणेशाय नमः। ओम श्री सरस्वती देव्यै नमो नमः। भाद्र शुक्ल पक्षको चतुर्थी तिथि, जसलाई गणेश चतुर्थी भनेर भनिने गर्दछ। यो गणेश चतुर्थीको तपाईले व्रत गर्दै हुनुहुन्छ। घर परिवारमा सुख शान्ति समृद्धिको कामना सहित नवग्रह शान्तिको निमित्त, वैवाहिक जीवनहरूमा सुख शान्ति प्राप्तिको निमित्त तपाईले व्रत गर्नुभएको छ। तपाईको जन्मकुण्डलीमा मंगल ग्रहद्वारा अथवा मंगलद्वारा पीडित रहेका छन्। मंगल ग्रहबाट सन्मंगल प्राप्तिको निमित्त, दाम्पत्य सुख प्राप्तिको निमित्त, अखण्ड वैभव, अखण्ड समृद्धि, अखण्ड सुख प्राप्तिको निमित्त तपाईले गणेश भगवानको पूजा गर्नुभएको छ अथवा गणेश भगवानको अर्चन गरिरहनु भएको छ। र यो दिन तपाईले भगवान गणेशजीलाई चारवटा वस्तुहरू चढाएर र तपाईले जीवनहरूमा सुख शान्ति समृद्धिहरू प्राप्त गर्न सक्नुहुनेछ भने तपाईले भुलेर पनि यो दिन एउटा काम भने अवश्यमेव नगर्नुहोला। यिनै विषयमा आधारित रहेर र गणेश चतुर्थी व्रत कथालाई म तपाईलाई श्रवण गराउन गइरहेको छु। सबैभन्दा पहिले भगवान गणेशजीसँग वन्दना गरौँ, प्रार्थना गरौँ। हे गजानन भगवान, हे गणेश भगवान, सबैलाई मंगल प्रदान गर्ने, सबैलाई सिद्धि र साधना प्रदान गर्ने, सबैलाई ज्ञान बुद्धि र विवेक प्रदान गर्ने हे गणेश भगवान, म तपाईलाई वन्दना गर्दछु भनेर हातमा पुष्प लिएर प्रार्थना गर्ने, गणेश भगवानको स्तुति गर्ने। ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं, नमामि विघ्नेश्वर पादपङ्कजं भनेर भगवान गणेशजीलाई यो पुष्प लिएर भावद्वारा भगवानको विग्रहमा लिएर चढाइदिनुहोस्। र कथाहरूलाई यहाँ यथारूप जस्तो बताइएको छ त्यस्तै यथारूप कथाहरूलाई म तपाईहरूलाई श्रवण गराउन गइरहेको छु। तपाईले एक भक्त गएर ध्यान दिएर यो कथालाई तपाईले श्रवण गर्नुहोला। नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिलाई सम्बोधन गर्दै सुतजीले भन्नुभयो, हे ऋषिश्वर, नन्दिकेश्वरले सनत कुमारलाई सुनाउनु भएको भनी व्यासले स्कन्द पुराणमा लेख्नु भएको गणेश महात्म्य अब म तपाईहरूलाई सुनाउँदछु, तपाई ध्यान दिएर सुन्नुहोस्। र नन्दिकेश्वरले भन्नुभयो, हे सनत कुमार, सबै शुक्ल पक्षहरूको चतुर्थीमा र मनदेखि तनदेखि भएर गर्नुपर्ने गणेशजीको कल्याणकारी व्रत अथवा सावधान भएर सुन। हे योगीहरूमा श्रेष्ठ सनत कुमार, यदि आफ्नो कल्याण चाहने भए नारी होस् वा पुरुष होस्, उपवाद मेटाउने, सबै विघ्नलाई नाश गर्ने यो उत्तम राजकुलहरूमा पनि व्रतहरूमध्ये नै अति उत्तम यो व्रत सबै कामनालाई सिद्ध गर्नेवाला छ। गणेशजीलाई खुसी पार्न तीनौं लोकहरूमा विख्यात छ। हे ब्राह्मण देवता, सारा सङ्कट नाशका लागि यो भन्दा अर्को कुनै पनि व्रत रहेको छैन। नन्दिकेश्वरले अझै भन्नुभयो, नराम्रो लतमा लागेका कलङ्क मेटाउने नारदले नै बताउनु भएको यो व्रतलाई प्रतापशाली जगन्नाथ वासुदेवले गर्नुभएको थियो। तब फेरि सनत कुमारजीले भन्नुहुन्छ, जगतव्यापी वासुदेवले कलङ्क कसरी पाउनुभयो? हे नन्दिकेश्वर, यो अचम्म लाग्दो इतिहास तपाईलाई म बताउँछु। फेरि नन्दिकेश्वरले भन्नुभयो, विष्णु र बलराम दुवै देवता पृथ्वीको भार उतार्नका लागि कृष्ण र बलराम भन्ने नामले वसुदेवको छोरा भएर पृथ्वीलोकमा उत्पन्न भएका थिए। दुष्ट जरासन्धको आतंकले गर्दा कृष्ण विश्वकर्मालाई बोलाएर सुनै सुनले बनाएको द्वारिकापुरी तयार गराउनु भयो र त्यस द्वारिकामा राम्रा राम्रा घरहरू बनाउन लगाउनु भयो र त्यही घरहरूमध्ये आफ्नो 16,000 स्त्रीहरूलाई अति बेस भवन निर्माण गराइयो। पारिजातको वृक्ष पनि आनन्दका लागि त्यही लगाइयो। त्यस द्वारिकामा यादवहरूका लागि 56 करोड घरहरू बनाइए। अरू पनि धेरै मानिसहरू आनन्दपूर्वक त्यस पुरीमा रहन्थे। तिनै लोकमा जो कुछ सबैभन्दा सुन्दर वस्तु थियो त्यो त्यस पुरीमा रहेको देखिन्थ्यो। उग्रसेन राजाका सत्राजित र प्रसेन नामका अति प्रसिद्ध दुईवटा छोरा थिए। तीमध्ये बुद्धिमान सत्राजितले समुद्रको किनारमा गएर एकाग्र चित्तले सूर्यनारायणलाई प्रसन्न पार्ने उद्देश्यले एक पटकले हेर्दा छँदा भोकै रहेर तपस्या गरे। तब प्रसन्न भएका भगवान सूर्यनारायणले सत्राजितको अगाडि प्रकट हुनुभयो। सत्राजितले पनि भगवान सूर्यलाई देखेर स्तुति गरे, हे तेजका राशि, तपाईलाई नमस्कार छ। हे विश्वरूपी, तपाईलाई नमस्कार छ। हे कश्यपुत्र, तपाईलाई नमस्कार छ। हे हरिदश्व, तपाईलाई नमस्कार छ। हे ग्रहहरूका राजा, तपाईलाई नमस्कार छ। हे चन्द्रमालाई प्रकाशित पार्ने, तिमीलाई नमस्कार छ। हे तिनै वेदले स्तुति गरिने, तपाईलाई नमस्कार छ। हे सारा देवताका देवता, तपाईलाई पनि नमस्कार छ। हे देवेश, प्रसन्न भई बक्सियोस्। हे दिवाकर, असल हेराइले मलाई रक्षा गर्नुहोस्। तब सूर्यले मिठो गम्भीर मधुर वचन सत्राजितलाई भन्नुभयो, हे भाग्यमानी सत्राजित, तिम्रा उपर म निश्चय खुसी छु। तिम्रो मनमा जे इच्छा छ वर माग। तब सत्राजितले भने, हे सूर्य भगवान, यदि मदेखि खुसी हुनुहुन्छ भने स्यमन्तक मणि दिनुहोस्। तब सूर्य भगवानले पनि आफ्नो घाँटीबाट उतारेर त्यो रत्न उनलाई दिनुभयो। तब सूर्यले भन्नुभयो, हे महामणि, यो महामणि दिनहुँ 8 भारी सुन पैदा गर्दछ। यो अति उत्तम रत्न हो, सधैँ पवित्र रहनेले मात्र पहिरनु पर्दछ। हे सत्राजित, अशुद्ध अपवित्र मानिसलाई यसैले तुरुन्त मारिदिनेछ। यति भनेका तेजका राशि भएका सूर्य भगवान अन्तर्ध्यान हुनुभयो र कण्ठमा रहेको त्यो रत्नले अति उज्जवल रूप भएका सत्राजित तुरुन्त कृष्णको द्वारिकापुरीमा प्रवेश गरे। तिनलाई देखेर आँखा तिर्मिराखेर मानिसहरूले मनले सूर्य नै हुन् भनी ठाने। कतिले त पक्कै कृष्णलाई हेर्न यी सूर्य भगवान आउनुभएको हो भने र कति मानिसहरू चाहिँ यी सूर्य होइनन्, गलाया मणि लगाएका यी कुनै सत्राजित नाम गरेका राजा हुन् भन्न लागे। सत्राजितको कण्ठमा स्यमन्तक नामको महारत्न देखेर जगन्नाथ श्रीकृष्णले पनि चाहनुभयो, तर त्यो मणि लिनु भएन। हरिले मसित माग्नुभयो भनी डराएका सत्राजितले पनि तैँले पवित्र रहेर यो धारण गर्न भनी भाइ प्रसेनलाई दिए। कुनै दिन त्यो उत्तम मणि घाँटीमा लगाएर कृष्णजीका साथै प्रेषण शिकार खेल्नका लागि गए। घोडामा चढ्नाले अपवित्र भएको त्यो प्रेषण तुरुन्तै सिंहद्वारा मारियो र रत्न लिएर जाने भएको सिंह पनि जाम्बवन नामको भालुद्वारा मारियो। ती जाम्बवानले त्यो रत्न आफ्नो गुफामा लगेर छोरालाई दिए। कृष्ण पनि सबै आफ्ना बन्धुहरूले युक्त भएर द्वारिकापुरीमा प्रवेश गर्नुभयो। सबै आए, प्रसेन अझै पनि आएनन्। पक्का कृष्णद्वारा मारियो। बडो दुःखको कुरा छ। मणिको लोभले गर्दा त्यस पापीले बन्धुलाई पनि मार्यो। सबै द्वारिकावासी जनहरू परस्परमा यही भन्थे। बेकारको कलङ्कले पिरिएका कृष्ण पनि बिस्तारै सहरबाट ती पत्तो लगाउनको लागि साथै जङ्गलमा जानुभयो र उहाँ सपारी सहित प्रसेनलाई सिंहले लडाएको देखेर त्यसै सिंहको गोहो बेल्याउँदै जानुभयो। जाँदा सिंहलाई भालुले मारिएको देखेर पनि भालुले गोहै गोहो श्रीकृष्ण जाँदा त्यो गोहो गुफाभित्र गयो। त्यहाँको अन्धकारलाई आफ्नो तेजले हटाउँदै 400 कोषभित्र पस्नुभयो र सामने पक्का पिटेको दरबार देख्नुभयो। अनि कोक्रामा त्यस भालुको अति तेजस्वी छोरोलाई र क्रोकामा झुन्ड्याइएको मणिलाई पनि भगवान हरिले देख्नुभयो। अनि फेरि कमलका कोष जस्ता आँखावाला भगवानले रूप र जवानीले मस्त भएकी जाम्बवती छोरीलाई पनि सिंहले प्रेषणलाई मार्यो। जाम्बवतद्वारा सिंह मारियो। हे नानी नरौ, म स्यमन्तक तिम्रो काका हुँ भन्दै कोक्रो हल्लाइरहेको देख्नुभयो र मुस्कुराइरहेकी ती तरुणीलाई देखेर बडो अचम्ममा पर्नुभयो।
तब कमलका कोष जस्ता आँखा हुने भगवानलाई देखेर काम ज्वरका ताताले छटपटिरहेकी जाम्बवतीले जाम्बवान सुतेकै बेलामा यो रत्न लिएर कुद्दै जानुहोस्, गइहाल्नुहोस्, यस्तो सुन्दर वचन भनिन्। यस्तो सुनेर प्रतापी प्रभुले हाँस्दै शङ्ख बजाउनु भयो। तब शङ्खको ध्वनि सुन्नासाथ जाम्बवत जरक जुरुक उठेर लडाइँ गर्न भिड्यो। अनि कृष्ण र जाम्बवत ती दुईको घोर लडाइँ भयो। कृष्णका साथ गएका ती सबै द्वारिका बासिन्दाहरू कृष्ण मरे कि बाँचेकै छन्, पक्कै मरे कि अरे भन्ने सोचेर सातौं दिन फर्के। अब उनीहरूले मरेका कृष्णको काजक्रिया पनि गरे। 21 दिनसम्म मुक्का बजार्ने प्रभुजीले त्यस भालुका साथ युद्ध गर्नुभयो। लडाईँका काममा खुसी भएका जाम्बवतले भगवानको भयङ्कर दैवी बल देखेर पहिलेको कुरा सम्झेर भने जाम्बवतले, म समस्त देवता यक्ष राक्षस दानवद्वारा नजितिने छु, हे देवेश, तपाईंद्वारा म जितिएँ। तपाईँ जरुरै भगवान हुनुहुन्छ। हजुरलाई मैले विष्णुकै तेज हुनुहुन्छ भन्ने ठाने, नत्र यस्तो बल हुने कोही थिएन। भगवानलाई यस्तो बिन्ती चढाएर त्यो उत्तम मणि दिँदा भए। अनि जाम्बवनले अत्यन्त सुन्दरी छोरी जाम्बवतीको पनि भगवानकी भार्या हुनको लागि हात पक्राइदिए। मणि लिएर जाम्बवती पनि साथै रहेका भगवानले तब त्यो सारा वृत्तान्त द्वारिकावासीहरूलाई भन्नुभयो। अनि सभामा रहेका भगवानले सत्राजितलाई मणि दिनुभयो। अनावश्यक कलङ्कको शुद्ध शान्ति भगवानले यसरी गर्नुभयो। डराएका महाबुद्धिमान सत्राजितले पनि सारा गुणले युक्त भएकी सत्यभामा नामकी युवती छोरी कृष्णलाई दिए। अनि त्यस रत्नमा लोभिएका शतधन्वा र कुर्रमुख दुष्ट भए मन भएका ती यादवहरूले पनि सत्राजितलाई वैरत्व गरे। दुष्ट आत्मा भएको पाप वृद्धिको हो। शतधन्वाले पनि कृष्ण कतै गएका छैनन्, तुरुन्तै सत्राजितलाई मारेर मणि लियो। कृष्णजी आएपछि सत्यभामाले उनको सामु सबै घटना भनिन्। अनि मित्र खुसी बाहिर क्रोधी कपटका नायक अर्थात् कपटी कृष्ण बलदेवका सामु शेषावतार बलरामलाई यो कुरा भन्नुभयो। दुष्ट शतधन्वा सत्राजितलाई मारेर मणि लिएर जाँदैछ, शतधन्वालाई मारेर त्यो उत्तम रत्न लियो। भाग्यले त्यो रत्न मेरो हुनेछ, यसै केही यसमा कुनै संशय छैन। यस्तो कुरा सुनेर भयले डराएको शतधन्वा उस यादवले पनि अक्रूर नामको यादवलाई बोलाएर त्यो मणि दिएर घोडामा चढेर दक्षिणतिर सुइकुच्चा ठोकी। तब बलराम र कृष्णले पनि रथमा चढेर उसको पिछा गरे। शतयोजन अथवा 400 कोस मात्र पुगेका थिए कि तब घोडी मरी। अनि पैदल दौड्ने शतधन्वालाई दाजुभाइ रथैमा रहन दिएर पैदलै पिछा गर्ने रत्नको लोभी हरिले मारिदिनु भयो र शतधन्वाका शरीरमा त्यो रत्न नदेखिएको अर्थात् नभेटिएको कुरा बलदेवको सामु भन्नुभयो। त्यो कुरा सुनेर अत्यन्त क्रोधपूर्वक बलिया बलरामले, हे कृष्ण, तिमी सधैँको असाध्यै कपटी लोभी पापी छौ, मतलबका लागि आफ्ना बन्धुलाई मार्छौ, यस्तो गर्न लाग्यो भने कुन बन्धु तिमीसँग आश्रय गर्ला? यस्तो कुरा भन्नुभयो बलरामको। यो कुरा सुनेर अनेक प्रकारका क्रिया खाएर कृष्णले बलरामलाई सन्तोष गराउनुभयो। तैपनि बलरामजी धिक्कार, बडो दुःखको कुरा छ, यस्तो भनेर विदर्भ देशतिर लाग्नुभयो। कृष्ण पनि फेरि रथमा चढेर द्वारिकातिर प्रस्थान गर्नुभयो। फेरि द्वारिकावासी सबै जनाहरूले त्यस्तै कुरा गर्न थाले। हरिले असल काम गर्नु भएन, रत्नको लोभले बलिया दाजु बलरामलाई निकालिदिनु भयो। नगरवासीहरूको यस्तो कुरा सुनेर पापले पिरिए जस्ता मलिन मुख लाएका जगतका पति श्रीकृष्ण बेकार कलङ्कको दुखी हुनुभयो। त्यो तमासा देखेर अक्रूर पनि तीर्थयात्रामा बहिनी बहानाले निक्लिएर काशी गएर आनन्दले यज्ञपति प्रभु विश्वनाथको पूजा गर्न थाले र बुद्धिमान अक्रूरले उहाँ रत्नबाट प्राप्त भएको धनले सारालाई दङदास पार्न भए। चित्र विचित्र मन्दिर र घरहरूले सहरलाई झकीझकाउ पारे। त्यो सूर्यको मणि सावधानीपूर्वक पवित्र रहने अक्रूरले धारण गर्दा काशीमा कहिल्यै अनिकाल परेन, कुनै रोग फैलिएन, कुनै महामारी आएन, कुनै आपत्ति परेन। सर्वज्ञ सारा जान्ने भगवानले सबै कुरा जान्दा जान्दै पनि साधारण मनुष्यको जस्तो छाँट लिएर लोकको व्यवहार माया मोह अज्ञानतामा डुबेर बन्धुका साथ वैरभाव उत्पन्न भयो। कलङ्क आइलागो, बेकार आइलागेको यत्रो विघ्न खाइ नपाएको कलङ्क कसरी सहने, यस्तो प्रकारका चिन्ताले आकुल भएका कृष्ण भएको ठाउँ नारद मुनि टुप्लुक्क आइपुग्नु भएर भगवानले गरेको सत्कार स्वीकार गरिसकेपछि अनि आनन्दसित बस्नु भएको नारदले भन्नुभयो। नारदले भन्नुभयो, हे भगवान, के का लागि तपाईँ खिन्न हुनुभयो? तपाईँका शोकको कारण के छ? भगवानले पनि जस्तो जस्तो घटना घटेको थियो नारदलाई बेली विस्तार बताउनुभयो। नारदले भन्नुभयो, हे भगवान, जेले गर्दा तपाईलाई यो कलङ्क आइलागो त्यो कारण म जान्दछु। तपाईँ भदौको शुक्ल पक्षको चतुर्थीमा भएको चन्द्रमाको दर्शन गर्नुभयो, यसै कारणले तपाईलाई बेकार कलङ्क आइलागेको हो। तब श्रीकृष्ण भन्नुहुन्छ, हे नारद, चन्द्रमाको दर्शनमा के दोष छ? किन द्वितीयमा चन्द्रमाको दर्शन गर्दछन्? यो कुरा मलाई चाँडै बताउनुहोस् भनेर नारदजीसँग भगवान श्रीकृष्णजीले भन्नुभयो। तब नारदले भन्नुभयो, आफ्नो रूपमा घमण्ड गर्ने चन्द्रमालाई गणेशजीले सराप्नु भएको छ, यसै कारण उनको दर्शनले मनुष्यलाई बेकारको निन्दा हुने गर्दछ। अनि श्रीकृष्णले भन्नुभयो, अमृत वर्षाउने शान्त चन्द्रमालाई गणेशजीले के का लागि सराप्नुभयो? यो राम्रोसँग मलाई कहानी तपाईँ जस्ताको तस्तै भन्ने कृपा म माथि गर्नुहोस्। फेरि नारदजीले भन्नुभयो, उहिले गणेश शिव ब्रह्माले स्वतन्त्र अखिमा अथवा भुसुना जत्रो हुन सकिने, लघिमा हलो हुन सकिने, प्रति जो चाह्यो त्यो मिल्न सकिने, त्यस्तै महिमा ग्रहकाम्य ईशित्व वशित्व यी अष्टसिद्धि र अर्थकामलाई छाडा हुने नपाउने श्राप दिएर भगवान ब्रह्माले आफ्ना अधीनमा रहने भार्य हुनका लागि गणेशजीलाई दिएर गणेशजीको पूजा गरेर स्तुति गर्न थाले। ब्रह्माजी बोल्नुभयो, हे हात्ती सुँड, हे गणनायक, हे वर दिने, हे विद्याका मालिक, हे देवताका पनि देवता, हे सृष्टि र संहार गर्ने हजुर गणेशलाई जो जन लड्डुहरूको मेहनतका साथ पूजा गर्दछ तिनीहरूलाई विघ्न बाधा रहित भएर सिद्धि मिल्दछ, यसमा कुनै संशय छैन। गणेशको पूजा नगरिकनै जो देवता दैत्य सिद्धि चाहन्छन् तिनीहरूलाई अरबौं कल्प समय बितेपछि पनि सिद्धि मिल्दैन। हे गणेशजी, तपाईँकै भक्तिले विष्णु सधैँ जगतको पालन गर्दछन्, शिवजी पनि चटाचट नाश गर्दछन्। यस्तै म पनि हजुरकै शक्तिले सृष्टि गर्दछु। यस्ता किसिमको स्तुति गरिएका ती हात्तीमुख वेद देव गणेशको अत्यन्त खुसी भएर जगतका पति ब्रह्माजीलाई भन्नुभयो। श्री गणेशजीले भन्नुभयो, तिम्रो मनमा जो इच्छा छ वर माग, म दिन्छु। तब ब्रह्माजीले भन्नुभयो, हे जगतका प्रभु, मैले गरिने र गरिएको सबै सृष्टि विघ्नतापूर्वक हरोस्। गणेशले पनि यस्तै हवस् यस्तो भनेर हातमा लड्डुहरू लिएर सत्यलोकबाट इच्छापूर्वक बिस्तारै ढल्कँदै आकाशमा आउन थाले। आउँदा चन्द्रलोकमा आइपुगेपछि गणेशजी पछारिए। गणेशजीलाई लडेको देखेर रूपको घमण्डले उन्मत्त भएका चन्द्रमाले ठुलो हाँसो हाँसे। हाँस्ने ती चन्द्रमालाई देखेर क्रोधले राता राता आँखा भएका गणेशजीले उनलाई सरापे, हे चन्द्रमा, हेरिन लायक रूपको छु, अनि म खुब राम्रो छु भन्ने घमण्डले युक्त छौ, तुरुन्त यसको फल पाउनेछौ। आजदेखि लिएर मनुष्यहरू तिमी पापीहरूलाई नहेरुन्। जो जन प्रमादले यत्रैसित भएर जो यो टाटे तिमीलाई हेर्लान् ती अल्लाह निश्चय नै झुटो कलङ्क लागेका हुनेछन्। यस्तो भयङ्कर श्राप सुनेर ठुलो हाहाकार भयो। यस्ता श्रापले अत्यन्त मलिन मुख भएका चन्द्रमा पनि पानीमा पसेर उहाँ ठुला ठुला कमलिनी कमल थुपारेर घर बनाएर अर्थात् उनी अखडा जमाए। त्यसरी चन्द्रमा बेपत्ता भएपछि मलिन मुख भएका निराश देवता ऋषि गन्धर्व इन्द्रलाई अघि लाएर ती सबै ब्रह्माजी भएको ठाउँमा गए। भगवान ब्रह्माजीलाई दर्शन गरेर चन्द्रमाको हालत बयान गरे। गणेशले श्राप दिएको पनि विनयपूर्वक बिन्ती चढाए। तब भगवान ब्रह्माले खुब विचार गरेर ती देवतालाई यो कुरा भन्नुभयो, हे देवेन्द्र, गणेशको श्रापलाई न शिवले न मैले न विष्णुले कसैले पनि यताउति अथवा बेकार गर्न सक्दैनन्, पक्का पनि कसैले हटाउन सक्दैन। त्यसै कारण हे देवता हो, देवताका पनि देवता, उनैको शरणमा जाओ, उनी नै पापबाट छुटकारा गर्नेछन्, यसमा कुनै शङ्का छैन। देवताहरूले भने, हे बुद्धिमान ब्रह्माजी, कुन उपायले हात्तीमुखे गणेशजीका वर दिनेवाला हुनुहोला? हे प्रभु, त्यो कुरा हामीलाई कहनुहोस्। तब ब्रह्माजी भन्नुभयो, देवताका पनि देवता, ती गणेशलाई चतुर्थीमा मिहिनेत साथ पूजा गर्नुपर्दछ। उसमा पनि शुक्ल पक्षको चतुर्थीका रातमा पूजा गर्नाले गणेशजी विशेष प्रकारले खुसी दिनुहुन्छ। घिउले लबलब भएको दुर्वा र लड्डुहरूले गणेशलाई सन्तुष्ट गराउनु, आफूले पनि मिठा हविष्य अन्न पेटभर खानु, पूजा सकेपछि गणेशको सुवर्ण प्रतिमा उत्तम ब्राह्मणहरूलाई दान दिनु, साउ गाउँ अनुसार अथवा आफ्नो गाउँ टोल छिमेक अनुसार चलेको दक्षिणा पनि दिनु, कन्जुसै यसमा नगर्नु। ब्रह्माजीको यस्तो वचन सुनेपछि ती सबै देवताहरू मेला अथवा भेला भएर बृहस्पतिलाई चन्द्रमा भएको ठाउँमा पठाए। उनी उहाँ गएर ब्रह्माजीको कुरा चन्द्रमालाई भने। तब चन्द्रमाले पहिले ब्रह्माजीले भने जस्तै गरी व्रत गरे अनि व्रतले सन्तुष्ट भएका भगवान गणेशजी चन्द्रमा सामु प्रकट हुनुभयो। आफ्ना अगाडि भगवान अथवा आफ्ना अगाडि खेल खेल्ने ती गणेशलाई देखेर चन्द्रमा स्तुति गर्न लागे, हे कारणका पनि कारण, कारणलाई तपाईँ जान्ने हुनुहुन्छ, जानिनेवाला पनि हुनुहुन्छ। हे प्रभु, प्रसन्न हुनुहोस्। हे देवदेवेश, हे जगन्निवास, हे गणेश, हे लम्बोदर, हे वक्रतुण्ड, हे ब्रह्मा विष्णुले पूजा गरिने, हे घमण्ड गरेको मेरो हास्यकन क्षमा गर्नुहोस्। हे गणेशजी, जो मूर्ख जनहरू हजुरलाई नपुजिकन कार्य सिद्ध गर्न चाहन्छन्, निश्चय ती संसारमा अत्यन्त अभागी हुनेछन्। मैले पनि सारा त्यो फल प्राप्त।